मैझारो मैझारो मैझारोले के गर्दैछ साथीहरू यतिखेर? मैझारोले के पानीको पा पनि माग्न पाएन त? त्यसो त यो फिल्म पनि एकदमै दामी दमदार यस्तो अर्ग्यानिक मुभी थियो। के गर्नु, यतिखेर अर्ग्यानिक मुभी चल्न छोडेको छ। हेर्नुहोस्, यतिखेर मार्केटले अर्कै मागिसकेको छ। एक्सन एक्सन एक्सन, अब लभ स्टोरी लभ स्टोरी, अब अर्ग्यानिक अर्ग्यानिक, कुन चल्ने त? नमस्ते, म दिल मुस्कान फेरि पनि तपाईहरुको बीचमा नयाँ भिडियोलाई नयाँ एपिसोडका साथ म आइसकेको छु। तपाईहरुलाई स्वागत छ यो मेरो भिडियोमा। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्स्क्राइब गरेर साथ दिनु होला भन्नु चाहन्छु। भन्दै आज हामी मैझारो मुभीको चर्चा परिचर्चा गर्नेछौँ। यो मुभी चाहिँ यतिखेर भाइ टिकाको दिनदेखि चलेको, आज चाहिँ लगभग यो फिल्मले 7-8 दिनदेखि माथि नै कटिसकेको छ। के कस्तो छ त यो फिल्मको? यो फिल्मको लगानी कति छ त? त्यो पनि अल्लामल्ला नै छ। त्यसो त यो विल्सन विक्रम राईको पहिलो प्रस्तुति रहेको, पहिलोचोटि उहाँले लेखेर बनाउनु भएको फिल्म, निर्माता निर्देशनमा रहेको चलचित्र हो मैझारो। के मैझारो फिल्मले तहल्का पिट्दैछ त? के बबाल गर्दैछ त? आगो बाल्दैछ त? राँको बल्यो त? ओ नो, आगो बाल्न सकेको छैन। के गर्ने? फिल्म त यस्तो राम्रो छ, मिरुना मगर, धीरज मगर, यस्तो केमिस्ट्री मिलेको जोडी, यस्तो लभ स्टोरी, ओएमजी ओएमजी। पहिलोचोटि तपाईँ यस फिल्ममा हेर्न सक्नुहुन्छ कि केटाले केटीलाई पछ्याउने गर्थे भने यहाँ चाहिँ केटीले केटालाई पछ्याएको देखिएको छ ट्रेलर टिजरमा। तर आज यो फिल्म नचल्ने कारण किन हो त? यति धेरै चलचित्र यस मुभीमा चाहिँ यति धेरै मिरुना मगर, धीरज मगर, दिया पुन, रजनी गुरुङ, बुद्धि तामाङ, हैन, लास्टमा यहाँनिर के दयाहाङ राईको पनि इन्ट्री छ। कस्तो छ त यो फिल्म? कतिको धमाकेदार भएको छ त? साँच्चै नै यतिखेर यो फिल्मले त्यति राम्रो तहल्का पिटेको छैन। अब यसको लगानी कति ठ्याक्कै अब हिट हुन्छ हुँदैन भन्ने प्रश्नको चिन्ह छ। यो फिल्मले आजसम्म लगभग त्यही 1 करोड 15-20 लाख कमायो कि भन्ने हामीले अन्दाजी गरेका छौँ साथीहरू। तर यो फिल्म चाहिँ यति राम्रो छ, तर खोइ त दर्शकहरू, सबै दर्शकहरू छिल्ल बिल्ल भए। किन यस्तो भए, कहाँबाट यस्तो भयो भन्दाखेरि तपाईँहरूलाई आफैलाई थाहा छ। अब हुनु त दर्शकको रोजाइ हो, दर्शकको मन हो, होइन। मेरो मन अब चञ्चल भयो, मलाई त्यो हेर्न मन पर्यो, त्यो फिल्म मन पर्यो, म त्यतै जानु पर्यो, होइन। अब कसैले रोकेर रोक्न सकिँदैन। अब हिन्दी फिल्म नहेर म नेपाली हेर भन्दाखेरि कहाँ मान्छन्, होइन। आफ्नो खुसी हो, मेरो पैसा हो, म जुन फिल्म हेरे पनि के मतलब, बाल मतलब भन्ने हुन्छन्। त्यसो त यतिखेर फिल्मको पनि दम हुनुपर्छ, फिल्मको पनि एउटा डिजाइनिङ, एउटा फिल्मको पनि एउटा चाहिँ के हुनुपर्छ भने दम हुनुपर्छ र आफै दर्शकलाई तानी ल्याउने हो, जसरी जेरी अन टपले तानेका छन्। तर त्यसो त यो फिल्मलाई त्यस्तो भन्न खोजेको होइन, फिल्म एकदम राम्रो छ, एकदमै बबालै छ, तर पनि चलेन, के गर्ने त अब। त्यसो त अब विल्सन विक्रम राईको पहिलो प्रस्तुति निर्माता निर्देशनमा रहेको चलचित्र मैझारो फिल्म। मैझारो भन्दै गर्दा मैझारोको बारे होइन के होला मैझारो भन्दाखेरि धेरै जस्तो पूर्वतिर चाहिँ मैझारो चाहिँ अब तपाईँहरूले जुन खेत रोपिसक्नुहुन्छ अथवा कोदो रोप्न सक्नुहुन्छ, जुनै पनि काम सक्ने दिनमा चाहिँ आज मैझारोको दिन है, काम सकेको दिन क्या मैझारो, होइन, मैझारोको दिन, त्यसरी हामी बुझ्ने गरेका छौँ भने आज यतिखेर यो फिल्ममा पनि त्यही सायद मैझारोको बारेमा थुप्रै चर्चा परिचर्चा भएको थियो होला, त्यो कथावस्तुहरू थियो होला। निकै नै यो चाहिँ गाउँको एउटा कथावस्तुमा जोडिएको फिल्म मलाई लाग्छ। जहाँसम्म यो फिल्म पूर्व नेपाल होइन, इलाम जिल्लामा प्राय छायाङ्कन भएको चलचित्र हो यो। कतिचोटि भनिसकेँ होइन, कति भनेको भनेर भन्नुहुन्छ होला, तर पनि के गर्नु भन्ने कामै भयो मेरो, भनिहालेँ, त्यसमा अन्यथा नसोच्नु होला। एकदमै हरियाली तपाईँलाई हेर्न मन परेको छ भने यो फिल्म हेर्नु भने तपाईँलाई एकदम तपाईँको आँखाको शीतल पाउनुहुन्छ, एकदम मजा लिन्छ आँखाले चाहिँ। एकदमै यो फिल्म पनि अब दामी छ, धमाकेदारै छ अनि एकदम बबाल छ। अनि अन्तिममा बिदा हुन चाहन्छु, तपाईँहरूले यो फिल्मलाई पनि माया गरिदिनु, सपोर्ट गरिदिनु होला। अब के थाहा भोलि पर्सि हुँदै अब नयाँ नयाँ फिल्म लाग्दैछ, के होला हालात होइन, कसो होला, के गर्ने होला भन्ने पनि अब प्रश्न चिन्ह खडा छ यहाँनिर। भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, bye, take care, have a good time.
तँ यो बाटो आउँछस् भनेर पर्खिएको कति दिन भइसक्यो।
अचानक भेटेको केटीहरूसँग बोल्ने बानी छैन, चुडेल पनि हुन सक्छ।
तँलाई यो गलबन्दी कति।